साइबर आक्रमणबारे फेरि बोले दीपक, भन्छन् दशैँदेखि सुरु भएको प्रथा हो। कुनै बेला एकसाथ दुई नेपाली फिल्म हलमा लाग्दा ठूलो विषय बन्थ्यो। अहिले दुई फिल्म एकसाथ प्रदर्शनमा आउनु सामान्य भएको छ। अहिले फिल्म वृत्तमा एक भनाइ स्थापित छ, सोलो रिलिजका लागि मिति नै छैन। यो भनाइको मान्यता हो। व्यावसायिक हिसाबले लामो विधालाई फिल्म प्रदर्शनका लागि उपयुक्त मानिन्छ। धेरै फिल्म बन्ने गरेकाले विधाको मिति फिल्म प्रदर्शनमा ल्याउन दुई वा दुईभन्दा बढी मेकर अग्रसर हुन्छन्। फिल्म क्षेत्रका जानकार र विश्लेषकहरूले नै अहिलेको समयमा दुई फिल्म प्रदर्शनमा आउनु सामान्य मान्दै आएका छन्। यो वर्ष एकै मितिमा तीन फिल्मसँग प्रदर्शनमा आए। दशैंमा फिल्महरू छक्का पन्जा 5, बाह्र गाउँ र ज्वाइँसाब। यो शिवरात्रि अर्थात् फागुन 14 गते फिल्महरू फेरि रेशम फिलिली, मायावी र लाज शरणम प्रदर्शनमा आयो। यसरी एकभन्दा बढी फिल्म प्रदर्शनमा आउँदा हलमा मात्रै नभएर प्रचारमा पनि प्रतिस्पर्धा भएको पाइन्छ। प्रचारमा एक पक्षले अर्को पक्षलाई दुष्प्रचार गरेको समेत पाइन्छ। साइबर सेना लगाएर एक फिल्मले अर्को फिल्मलाई खेदिएको घटना पनि छन्। कलाकार दीपक राज गिरी पनि यसका पीडित हुन्। उनको फिल्म छक्का पन्जा 5 प्रदर्शनमा आउँदा बाह्र गाउँका समर्थकले सामाजिक सञ्जालमा उनको टिम लक्षित नकारात्मक टिप्पणी गरेका थिए। आफ्नो फिल्मबारे भएका नकारात्मक टिप्पणी नियोजित रहेको दीपकको बुझाइ छ। फिल्म सफल भएपछि दीपकले साइबर आक्रमणबारे मुख खोलेका थिए। उनले एक अन्तर्वार्तामा निर्माता सन्तोष सिंहलाई साइबर सेना कमान्डरको संज्ञा दिएका थिए। यसरी साइबर आक्रमणमा पर्नेमा दीपक एक्ला होइनन्। नायिका निता ढुङ्गानाले पनि आफ्नो फिल्म रस्व दीर्घ प्रदर्शनमा आउँदा साइबर आक्रमण परेको महसुस भएको बताएकी थिए। साइबर आक्रमणको पछिल्लो उदाहरण निर्देशक निश्चल बस्नेत हुन्। उनले फागुन 14 गते अर्थात् महाशिवरात्रिमा प्रदर्शनमा आएका तीन फिल्ममध्ये दुई रेशम फिलिली र लाज शरणमलाई शुभकामना दिए। कुनै फिल्मलाई शुभकामना दिने व्यक्तिको निजी कुरा हो, तर मायावीलाई शुभकामना नदिएकै कारण उनले सामाजिक सञ्जालमा गाली खानु पर्यो। यी सबै उदाहरणले के स्पष्ट हुन्छ भने फिल्मले हलमा प्रतिस्पर्धा गर्दा एकले अर्को पक्षलाई सामाजिक सञ्जालमा नकारात्मक टिप्पणी गर्ने प्रविधि विकास भएको छ। केही फिल्मले नियोजित रूपमै साइबर सेना खटाउने गरेका छन्। आफ्नो फिल्म राम्रो देखाउन अर्को फिल्मलाई नराम्रो टिप्पणी गराउन ती साइबर सेनाको प्रयोग भएको पाइन्छ। यिनै विषय लक्षित गरी कलाकार दीपक राजले बुधबार सामाजिक सञ्जालमा एक टिप्पणी लेखेका छन्। आजकल एउटा चलचित्रले अर्को चलचित्रको दुष्प्रचार मेहनत गर्न थालेको देखियो, उनले गुनासो गरेका छन्। तर उक्त टिप्पणीमा उनले आफ्नो फिल्म छक्का पन्जा 5 माथि साइबर आक्रमण भएको सङ्केत गर्दै यसले फिल्म क्षेत्रमा पार्ने असरबारे चासो राखेका छन्। उनले अगाडि लेखेका छन्, दशैँदेखि सुरु भएको यो प्रथाले उद्योगलाई कहाँ पुर्याउने होला?